हेलो स्टुडेन्ट्स, यो भिडियोमा हामी हेर्छौँ फाइलिङ भनेको के हो त, what is filing. यो भिडियोमा हामी एबाउट फाइलिङ हेर्छौँ। Filing is the systematic and scientific process of systematic. हरेक कुरा अफिस प्रोसिजर भनेको प्रोसिजर भनेकै system of doing something, policy of doing something भनेर हामीले अफिस प्रोसिजर च्याप्टरमा पढेको थियौँ। So filing is the systematic and scientific process of collecting, classifying, arranging and preserving the official records. सबसे पहिले हामी डकुमेन्ट्स कलेक्ट गर्छौँ, त्यसपछि त्यो कलेक्ट गरेको डकुमेन्टलाई क्लासिफाई गर्छौँ, क्लासिफाई गरेपछि इच क्लासिफिकेसन अनुसार एरेन्ज गर्छौँ, त्यसपछि त्यो डकुमेन्टलाई एरेन्ज गरिसकेपछि त्यसलाई एउटा फाइलमा सेफली राख्छौँ, प्रिजर्भ गरेर राख्छौँ। तर हरेक रेकर्डहरूलाई, हरेक इन्फर्मेसनलाई, हरेक पेपरलाई, हरेक डकुमेन्टलाई हामी राख्छौँ त हाम्रो अफिसमा? Obviously no, only official records. बाहिरबाट न्युज पेपर ल्याएर हामी अफिसमा के एज अ डकुमेन्ट राख्छौँ त? राख्दैनौँ। यस्तो डकुमेन्ट जसले हामीलाई कुनै इन्फर्मेसन दिन्छ, हाम्रो लागि युजफुल डकुमेन्ट छ, त्यस्तो डकुमेन्ट मात्रै राख्छौँ इन अ प्रोपर प्लेस। अब डकुमेन्टहरू एरेन्ज गरेर, कलेक्ट गरेर, क्लासिफाई गरेर सब कहाँ रोडमा गएर राखिदिन्छौँ त? नो, त्यो एउटा हामी ड्रयरमा राख्छौँ। प्रोपर प्लेस भनेको ड्रयर, एउटा ड्रयरमा प्रिजर्भ गरेर सेफली राख्छौँ। अब त्यहाँ पानी सानी नआओस्, आगोबाट सेफ होस्, मुसासुसा नहोस्, होइन? To ensure their easy availability, चाहिने बेला चाहिँ इजिली पाओस्। अब डकुमेन्टहरू त मजाले राखेछ राखेछ राखेछ, तर चाहिने बेला चाहिँ पाउँदैन। त्यसरी राखेको पनि कुनै फाइदा छ त? छैन। अब एउटा इक्जाम्पल हेरौँ हामी। यो हाम्रो कम्पनी हो, एबिसी कम्पनी। यहाँ हामी फाइलिङ गर्न गइरहेको छौँ। हामीसँग यति धेरै लट्स अफ डकुमेन्ट्स छ, सबै डकुमेन्ट्स छ हामीसँग। कुनै एउटा इम्प्लोइसँग रिलेटेड छ, कुनै म्यानेजरसँग रिलेटेड छ, कुनै आउटसाइडरसँग रिलेटेड छ, कुनै हाम्रो प्रोडक्सनसँग रिलेटेड छ, होइन? हो, यसरी हामीले क्लासिफाई गऱ्यौँ यो सबै डकुमेन्टहरू के केसँग रिलेटेड छ त। अब क्लासिफाई गरिसकेपछि यो इम्प्लोइसँग रिलेटेड जति धेरै डकुमेन्टहरू छ सबलाई हामी एउटा फाइलमा एरेन्ज गर्छौँ। एरेन्ज गऱ्यौँ, यो पनि एरेन्ज गऱ्यौँ, सबै सबै एरेन्ज गऱ्यौँ र यो फाइल लगेर एउटा सबै फाइलहरू लगेर यो ड्रयरमा राखिदियौँ। ड्रयरमा यो फाइलहरू सेफली हुन्छ, ड्रयरमा लक पनि हुन्छ, थेफ्ट हुँदैन, कसैले चोर्न सक्दैन, त्यहाँ आगो पानीबाट प्रोटेक्टेड हुन्छ, मुसासुसा इन्सेक्ट्सहरूबाट प्रोटेक्टेड हुन्छ, होइन? र चाहिने बेला पनि हामी सिधै ड्रयरबाट गएर निकालेर ल्याएर त्यो डकुमेन्ट युज गर्न सक्छौँ। Easy availability whenever needed. Simply filing means to keep the official documents in file but in broader sense. अब लेम्यान ल्याङ्ग्वेजमा हेर्नुपर्दा कुनै मान्छेलाई फाइलिङ भन्ने बित्तिकै के बुझ्छ त? अब हाम्रो डकुमेन्ट्सहरू, हाम्रो अफिसको डकुमेन्ट्सहरू फाइलमा राख्नु। तर एक्चुअल मिनिङ भनेको फाइलिङको ब्रोडर सेन्समा फाइलिङको मिनिङ भनेको act of arranging and preserving. पहिला एरेन्ज गर्ने सबै डकुमेन्ट जस्ताको त्यस्तै राख्ने होइन, सबै पेपरहरू ल्याएर एकै ठाउँ गोज्याएर राखिदिने हो त होइन। एरेन्जिङ एन्ड प्रिजर्भिङ, प्रिजर्भ गरेर राख्ने। अब सबै डकुमेन्ट एरेन्ज गरेर क्याबिनमा फ्यालिदिने हो त, रोडमा फ्यालिदिने हो त, टेबलमा फ्यालिदिने हो त होइन। Arranging and preserving the official documents in systematic and scientific way. Systematic भनेको त्यो एरेन्ज गर्ने, फाइलमा मिलाउने, मिलाएर ड्रोयरमा राख्ने, साइन्टिफिक वेमा राख्ने, in order to obtain them whenever needed. जहिले तिनीहरूको जरुरत पर्छ त्यतिखेर हामी त्यो डकुमेन्ट निकालेर युज गर्न सकौँ। अब हेरौँ एउटा स्कलरको डेफिनेसन, जेसी डेनियल। स्कलरको डेफिनेसन इक्जाममा लेख्दाखेरि चाहिँ हाम्रो एन्सर एट्र्याक्टिभ हुन्छ, त्यसले पेपर चेक गर्नेको एटेन्सन तान्छ। यो हेर्ने बित्तिकै स्टुडेन्टले अब एकदम पढेर राम्ररी इक्जाम दिएको छ भन्ने हुन्छ, किनकि यो त स्कलरको डेफिनेसन हो, याद गरेरै दिनुपर्छ। ओके, हेरौँ। Filing is the process of arranging and storing records so that they can be located when required. डकुमेन्ट्सहरू arrange गरेर स्टोर गरेर रेकर्ड्सहरू यसरी राख्ने कि चाहिएको बेला लोकेट गर्न सकौँ, चाहिएको बेला सिधै गएर पाउन सकौँ, ल्याउन सकौँ। अब हाम्रो अफिसमा एकजना आयो अरे, एउटा इन्फर्मेसन माग्यो अरे, एउटा इम्प्लोइ आयो, त्यसले चाहिँ आज मेरो आजसम्मको सबै इन्फर्मेसन दिनु यहाँबाट भन्यो। अब हामी गयौँ, डकुमेन्ट खोजेको छौँ, खोजेको छौँ, खोजेको छौँ, खोजेको छ, कहीँ पाइरहेको छैन। 2-4 दिन टाइम पनि माग्यो, फेरि खोज्यौँ, कहीँ पाइरहेको छैन। तर राम्ररी एकदम सेफली लोकेट गरेर अब सेफली राखेको चाहिँ छ, कुन क्याबिनमा राखेको छ त्यो याद चाहिँ छैन। हो, is that filing? No, they can be located when required. अब चाहिएको बेला इम्प्लोइको डकुमेन्ट हो, इम्प्लोइको ड्रयरमा यो फाइलमा छ भनेर थाहा हुनु पर्यो। Let's go to importance of filing. Filing किन इम्पोर्टेन्ट छ त? किन फाइलिङ गर्नु पर्यो? फाइलिङ नगर्दा हुँदैन? डकुमेन्ट्सहरू यतिकै राख्दा हुँदैन? टेबलमा छरेर राख्दा हुँदैन? हुँदैन। हेरौँ importance of filing for collection and classification of documents. अब हाम्रो फाइल हुन्छ, एउटा इम्प्लोइसँग रिलेटेड फाइल हुन्छ, एउटा म्यानेजरसँग रिलेटेड फाइल हुन्छ, एउटा प्रोडक्सन डिपार्टमेन्टको फाइल हुन्छ, एउटा फाइनेन्स डिपार्टमेन्टको फाइल हुन्छ, एउटा मार्केटिङ डिपार्टमेन्टको फाइल हुन्छ। अब कुनै बेला कुनै इम्प्लोइले आफ्नो डाटा माग्न आयो भने अब त्यसले आफ्नो नाम भन्छ, मलाई यो मेरो नाम हो, मलाई यसको डाटा दिनु भनेर भन्छ, त्यो इम्प्लोइ हो। अब त्यसको डाटा ल्याउन हामी गएर खोजिरहने, यताउता गरिराख्ने, टाइम लाउने हो त? होइन, सिधै जाने इम्प्लोइको ड्रयरमा फाइल निकाल्ने र त्यसलाई दिने। Okay, for arrangement and preservation of document. अब यसमा हेर्नु कसरी डकुमेन्ट एरेन्ज गरेर राखेको छ त, यसको छुट्टै, यसको छुट्टै, यसको छुट्टै, यसको छुट्टै एरेन्जमेन्ट त भइसक्यो, साथै ड्रयरमा प्रिजर्भ पनि छ। अब त्यो डकुमेन्टहरूलाई हानि हुने भएन, किरा मकौडाले अब खाइदिने भएन, पेपरहरू आगो पानीबाट सेफ हुने भयो। Evidence for the future, the most important thing, evidence. For example, हामीले एकजनालाई केही गुड्स बेचेको छौँ, हाम्रो बिजनेसको गुड्स बेचेको छौँ, यति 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 बेचेको छौँ होइन। त्यसले लिने बेला चाहिँ लिएर गयो रे, 5 डेजपछि दिन्छु भन्यो रे। 5 डेजपछि हामी योनिर गयौँ, आफ्टर 5 डेज हामी योनिर गयौँ र भन्यौँ कि तिम्रो यति रुपियाँ दिनुपर्ने थियो, 1000 रुपिस दिनुपर्ने थियो, खै दिनु पर्यो भनेर भन्यौँ होइन। अनि त्यसले भन्यो कुन 1000 रुपिस, कस्तो 1000 रुपिस भन्यो। अनि त्यसपछि हामीले भन्यौँ कि तपाईँले हाम्रो पसलबाट गुड्स ल्याउनु भएको थियो हो, त्यसको 1000 रुपिस भन्यौँ। अनि त्यसपछि त्यसले भन्छ कुन गुड्स, कहाँको गुड्स, कुन 1000 रुपिस भन्छ फेरि। अब यस्तो कन्डिसनमा के गर्ने त, फर्केर आउने त यतिकै होइन। जुन हामीले सामान बेचेको बिल छ नि, जुन डकुमेन्ट छ हो, त्यतिखेर त्यो हाम्रो इभिडेन्सको रूपमा काम गर्छ। अब हामी जान्छौँ बिल लिएर जान्छौँ, त्यसलाई यो बिल देखाउँछौँ र भन्छौँ कि यो 1000 रुपिस, यो गुड्सको 1000 रुपिस दिनु पर्यो भनेर। हो, त्यतिखेर उसले पनि त अब केही बोल्न सकेन, उसले गुड्स ल्याएको छ, उसको नाम मेन्सन छ, उसको सिग्नेचर छ, गुड्सको डिटेल्स छ, 1000 रुपिस बाँकी भनेर लेखिएको छ। यदि यो डकुमेन्ट यदि हामीले फाइलमा राम्ररी प्रोटेक्ट गरेर प्रिजर्भ गरेर नराखेको भए के हुन्थ्यो त, हाम्रो पैसा उठ्थ्यो त? उठ्दैन थियो। अब यसले झगडा गर्थ्यो र हामी केही भन्न सक्दैन थियौँ किनकि हामीसँग प्रुफ हुन्थेन। तर हामीले फाइलिङ गरेको छौँ, डकुमेन्ट्सलाई एरेन्ज गरेर प्रिजर्भ गरेर प्रोटेक्ट गरेर राखेको छौँ, त्यसैले यो हाम्रो इभिडेन्सको रूपमा काम लाग्यो। Next, guidelines to the employees. अब हामीले फाइलिङ गरेर राख्यौँ भने हाम्रो इम्प्लोइजलाई कुनै गाइडलाइन्स चाहियो भने सिधै त्यो फाइलबाट अब हेर्दा भयो। कुनै रुल्स एन्ड रेगुलेसन्सको पेपर डकुमेन्ट चाहियो भने त्यो इम्प्लोइजहरूले रुल्स एन्ड रेगुलेसन्सको फाइलबाट निकाल्न सक्यो। अब हामीले पहिल्यैदेखि नै फाइलिङ गरेर राखेको छौँ भने कुनै डकुमेन्ट आयो भने हाम्रो इम्प्लोइजले पनि डाइरेक्टली त्यो डकुमेन्ट पनि राम्ररी फाइलिङ गरेर आफै राखिदिन्छन्, किनकि हाम्रो सिस्टमै त्यस्तै हुन्छ। Support to the management, म्यानेजमेन्टको लागि सपोर्ट पनि भयो। कसरी? अब म्यानेजमेन्टले पुरै प्लानिङ गरिरहेछ अरे, तर मार्केटको स्ट्याटस थाहा नै छैन, इम्प्लोइजको स्ट्याटस थाहा नै छैन, प्रोडक्सनको स्ट्याटस थाहा नै छैन। हो, त्यो कन्डिसनमा प्लानिङ गरे पनि त्यो प्लानिङ पनि गलत हुन जान्छ। त्यतिखेर म्यानेजमेन्टलाई सबै कुराको स्ट्याटस कस्तो छ, मार्केटको स्ट्याटस कस्तो छ, सब डकुमेन्ट्सहरू चाहिन्छ, रिलेटेड डकुमेन्ट्सहरू, इन्फर्मेसनहरू चाहिन्छ। त्यो कन्डिसनमा म्यानेजमेन्टको लागि सपोर्ट भयो नि त त्यो डकुमेन्ट्सहरू, फाइलिङ गरेर राखेको डकुमेन्ट्सहरू। त्यसैले फाइलिङ गरेर राख्नुपर्छ। Okay, now let's see methods of filing. Filing गर्ने त अब डिफ्रेन्ट मेथडहरू छन् होइन, तर यो चाहिँ फोर मेथड्स हो: alphabetical, numerical, subjective, geographical. Okay, what do mean by alphabetical filing त? अब हामीसँग धेरै लट्स अफ फाइल्सहरू छ, लट्स अफ पेपर पेपर पेपर, यति धेरै यति धेरै पेपरहरू, फाइलहरू, फोल्डरहरू छ होइन।
अब यसको नाम चाहिँ एबाट छ, बीबाट छ, सीबाट छ, एसबाट छ, आरबाट छ, डब्लुबाट छ, जेडबाट छ भने पहिला हामी एवालालाई राख्छौँ, त्यसपछि बीवालालाई राख्छौँ, त्यसपछि सी राख्छौँ, त्यसपछि डी राख्छौँ, ई राख्छौँ, एफ राख्छौँ, यस्तै गर्दै गर्दै राख्छौँ। अब एवाला नाम भएको फर्स्टमा, बीवाला सेकेन्डमा। This is called alphabetical filing. Numerical filing, सबै डकुमेन्ट्सहरूको नम्बर हुन्छ। इन्डेक्सिङ गर्दाखेरि, कोडिङ गर्दाखेरि नम्बर दिएको हुन्छ, 2 3 9 7 4 गर्दाखेरि हुन्छ हैन। अब न्युमेरिकल फाइलिङ गर्दाखेरि नम्बर अनुसार एरेन्ज गरेर राख्नुपर्ने हुन्छ। पहिला 2 भयो, त्यसपछि 3 भयो, त्यसपछि 4 भयो, त्यसपछि 7 भयो, 9 भयो, यसरी मतलब 1 2 को सिक्वेन्समा राख्नुपर्छ। सब्जेक्टिभ फाइलिङ। सब्जेक्टिभ फाइलिङ मेथडमा कसरी फाइलिङ गरिन्छ त? पहिला सब्जेक्टहरू छुट्याइन्छ। सपोज कोर्ट हो अरे भनेपछि एउटा मर्डर केस छ अरे, एउटा थेफ्ट केस छ अरे, एउटा रोबरी केस छ अरे हैन। केस केस छुट्याइयो र रोबरीसँग रिलेटेड डकुमेन्ट्सहरू रोबरीमा राख्यो, थेफ्टसँग रिलेटेड डकुमेन्ट्सहरू थेफ्टमा राख्यो, मर्डरसँग रिलेटेड डकुमेन्ट्सहरू मर्डरमा राख्यो र यति राखिसकेपछि पनि यसलाई एरेन्ज गर्यो अल्फाबेटिकल अर्डरमा। यसलाई अल्फाबेटिकल अर्डरमा एरेन्ज गर्दाखेरि पहिला मर्डरको आउँछ, त्यसपछि रोबरीको आउँछ, त्यसपछि थेफ्टको आउँछ। हो, यसरी अल्फाबेटिकल अर्डरमा एरेन्ज गरेर राखियो। Next, geographical filing. Geographical filing भनेको अब हाम्रो देशको जियोग्राफी अनुसार कस्तो छ त, हाम्रो तराई छ, पहाड छ, हिमाल छ हैन। हो, सपोज एजुकेसन मिनिस्टरले यसको जियोग्राफिकल फाइलिङ गर्दैछ भने तराईसँग रिलेटेड एजुकेसनल डकुमेन्ट्सहरू एकतिर, त्यसपछि पहाडसँग रिलेटेड एकतिर, हिमालसँग रिलेटेड डकुमेन्ट्सहरू एकतिर, यस्तो गरेर फाइलिङ गरेर राखेको हुन्छ। एउटा जियोग्राफिकल एरिया हुनु पर्यो। कुनै अब सिटी सिटी गर्दा पनि हुन्छ, अब ललितपुरको छुट्टै, काठमाडौँको छुट्टै, भक्तपुरको छुट्टै, जनकपुरको छुट्टै, विराटनगरको छुट्टै, हो त्यस्तो सिटी वाइज गर्दा पनि हुन्छ, भिलेज वाइज गर्दा पनि हुन्छ, country wise, continent wise, nation wise गर्दा पनि हुन्छ जियोग्राफिकल फाइलिङ। सो नेक्स्ट भिडियोमा हामी हेर्छौँ methods of filing. Okay, bye bye.